साथीहरू, आज मेरो मकै आधा भाँचेको छ। हेर्नुहोस् मकै कति धेरै आएछ। यो हरियो चाहिँ पोलेर खाइरहेको। खाने मान्छे त कोही छैन, तर पनि मैले पोलिरहेको छु। कोही आयो भने दिनु पर्ला। मलाई पनि त्यस्तो खासै खानु त मन लाग्दैन, हरियो मकै राख्नु पनि हुँदैन। यहाँ पोलिरहेको छु, घरमा कोही छैन, एकदम सुनसान। चर्चमा गीतहरू सिकिरहनु भएको छ। अनि यहाँ मकै छ साथीहरू, यो सबै मकै चाहिँ मेरो मेहनत हो। अब यसलाई भित्र राम्रोसँग राख्नुपर्छ साथीहरू। अनि अस्ति मैले साग छरेको थिएँ, साग हेर्नुहोस् त कति राम्रो भएको छ यो सागहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो धेरै बाँझो थियो अनि मैले अस्ति खनेर छरेको। अनि तपाईँले यता पनि देख्न सक्नुहुन्छ, यहाँ रायोको बिउ, रायोको साग छ। यो पनि मजाले उम्रिरहेको छ। यसलाई अलिक ठुलो भएपछि यसलाई छाट्नुपर्छ। अनि यो चाहिँ मुलाको हो, मुलाको साग पनि यस्तो भइसकेको छ है। तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ साग। अनि यता अर्को रायोको सागहरू, यो पनि मैले यस्तै गरेर छरेको थिएँ। अलिक ठुलो भएर चाहिँ यसलाई छानेको, छान्दाखेरि चाहिँ अहिले यस्तो भएको छ। अनि यो भित्रभित्र चाहिँ धनियाँहरू उम्रिसकेको छ साथीहरू। यो सबै धनियाँहरू हो। अनि किनभने यो धनियाँ अलिक अब यसलाई निकाल्नुपर्ने सागको बेला भइसकेको छ, तर साग खानुलाई फुर्सद पनि छैन, समय पनि छैन। अनि यहाँ धनियाँहरू हेर्नु मजाले निस्केको छ धनियाँहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यो सबै धनियाँको बिरुवाहरू हो। यो सागलाई चाहिँ हटाउनुपर्छ। के गर्ने अब एक दुई दिनपछि, एक दुई दिन नभए भोलि पर्सिमा बुहारीहरू आउँदैछ, सायद उनीहरू आयो भने चाहिँ यो साग खाइन्छ होला। हामी बुढाबुढीले चाहिँ खासै खाइँदैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मैले कति मेहनत गरेर एकदम सुक्खा रुखो ठाउँमा चाहिँ मैले साग छरिदिएको थिएँ। अनि सागहरू मजाले उम्रिसकेको छ। अब यो अलिकति ठुलो भएपछि यसलाई चाहिँ छान्नुपर्छ है, पातलो पातलो गरेर राख्नुपर्छ। यसरी मेरो करेसो बारी चाहिँ यति ठुलो भइसक्यो। अनि तपाईँलाई म मकै देखाउन चाहन्छु। यहाँ चाहिँ मेरो चाहिँ यो कान्ला हो। अनि यहाँ हेर्नु मैले सबै फुलै फुल रोपिदिएको छु यतातिर पनि, ए फुलै फुल छ। अनि सब फुलहरू मैले यहाँ हेर्छु भने यहाँ पिङ्क कलरको छ, यहाँ चाहिँ फेरि रेड कलर छ, यहाँ सेतो पनि रोपेको छ मैले। अनि हेर्न सक्नुहुन्छ तपाईँले फुलै फुल छ है। मैले बारीमा सबै फुलै फुल रोपिदिएको छु, किनभने हामीले के लान्छ र मर्ने बेलामा त्यही फुलहरू बक्सामा हालिदिनुहुन्छ होइन। यो पहेँलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रेड कलर छ, पिङ्क कलर छ। यसरी नै मैले उतासम्म नै फुल रोप्दैछु। अनि यहाँ मकै चाहिँ मैले धेरै त रोपेको छैन, अलिकति रोपेको हो, तर एकदमै धेरै फलेको छ है। परमेश्वरलाई पनि धेरै धन्यवाद, हेर्दाखेरि सोचेको भन्दा धेरै फलेछ। यहाँ आधा चाहिँ काट्नु भएको छ, दिदीहरूले भाँचिदिनु भएको हो, उहाँहरूको चाहिँ गाई बस्तु छ। अनि यो के भन्छ, यो घाँस पनि हुन्छ भनेर उहाँले काट्नुभयो। अनि उहाँले लानुभयो काटेर। अनि यो यति बाँकी छ, अनि यो पनि एक दिन काट्नुहुन्छ। यहाँ यति काटेको कति धेरै भएको छ है। अनि त्यो सबै राम्रो भयो भने त हामीले खानु पनि सक्दैन एक वर्षभरिले। अब यति बाँकी छ, यो चाहिँ फेरि एक दिन काटिन्छ। चराहरूले सब खाइदिइसकेको छ, त्यही भएर छिटोभन्दा छिटो नै यो भाँच्नुपर्छ होला। यसरी मेरो बारीको छेउछेउमा चाहिँ मैले फुलै फुल लगाएको छु। पर मेरो घर छ, पुरानो घर हो, माया लाग्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ ड्रागन चाहिँ यो पाकेको छ। म यसलाई भाँच्न गइरहेको छु। यो पनि मैले रोपेको, कति दुःख गरेर हेर्नु। यो ड्रागन है, बजारमा किनभने कति महँगो छ। यो ड्रागनको पिल्लर आफूलाई खानालाई यहाँ पनि छ पिल्लर। यहाँ ड्रागन हो यो पनि। यहाँ मेवाको बोट छ साथीहरू। यो मकै चाहिँ ए के भन्छ, यो केरा, यो केरा मैले अस्ति भर्खर सारेको, असार हो कि साउनमा सारेको, उयो सानो सारेको थिएँ। कत्रो भन्दाखेरि तपाईँले देख्न सक्नु, यत्रो बोट सारेको, यत्रो सानो सारेको थिएँ। हेर्नु त, स्याहार पायो भने कति छिटो हुँदो रहेछ। यी यत्रो उयो लागिसक्यो। असार हो कि साउनमा सारेको, साउन भदौ असोज कार्तिक मङ्सिर, 4-5 महिनामा ए फल्नु थाल्यो। केरा रोप्नु भयो भने चाहिँ मजाले फल्दो रहेछ। अम्बकको बोट छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अम्बक ठुलो फलिरहेको थियो, मैले काटिदिएको। यहाँ फुलहरू, लालुपाते फुल पनि मजाले फुलेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ लालुपाते फुल। यसलाई चाहिँ क्रिसमस फुल भन्छ। ए मेरो के भन्छ यो के ओ नाम पनि बिर्स्यो। यो तपाईँहरूले देख्नु होला, 2 वर्ष पुगेको, 2 वर्षमा यसपालि फलिसक्यो। यहाँ पनि फुल छ, मेरो चाहिँ प्रायः फुलै फुल छ। यहाँ सागको बोट है, तपाईँलाई अस्ति नै देखाइसकेँ मैले। यसरी सागहरू मैले धेरै चाहिँ रोपिनँ। अनि यसरी म एकदम खुसी छु। मेरो सबै तरकारीहरू अलिक दिन बस्दा नै यस्तो भएको छ। यहाँ फुलहरू फुलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि मैले फुलहरू रोपिदिएको छु घरको पछाडि। यहाँ चाहिँ गाडी हिँड्छ, त्यही भएर यो सबै फुलै फुल छ साथीहरू। यसरी नै म थोरै भए पनि काम गरिरहेको छु। यहाँ मकै डढिसक्यो मेरो। यो यसपालिको हिउँदो मकै थुप्रो भएको छ है, कहिले पनि रोपेको थिएन। अनि एकदम राम्रोसँग फलेको छ। अनि म एकदम खुसी छु यसरी फलहरू खानु पाउँदा, ड्रागनहरू खानु पाउँदा। यो सबै मेरो मेहनत है। बाई बाई, तपाईँहरू पनि यसरी गर्नु होला होइन, थोरै भए पनि सानो।